हामी चाहिँ तिनजना एक्स टेन्जर गाइज होइन, पछाडि दुईजनाहरू चाहिँ पहिला सेकेन्ड सेभेन हुँदाखेरि उहाँहरू यहाँ बस्नुभएको होइन। अनि आज हामी लेमन ब्यारेकको भिजिटमा जाँदैछौँ। अहिले हामी साउकियन एक्जिट हुँदैछौँ एमटिआरबाट। अनि आज गाइडहरू चाहिँ मलाई त थाहा छैन, पहिला एक्टिभ सर्भिस हुँदा पनि गइनँ होइन, गाउँले भेट्नु पनि गइनँ होइन। अनि आज दुईजनाको रेकीमा चाहिँ हामी जाने, डाँडाहरू होइन, बङ्कर सङ्कर सबै के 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 हुन्छ सबै हेर्ने भनेर हामी निस्किँदैछौँ साउकियनको एक्जिट एमटिआर एक्जिट एबाट। ल है हजुर, साउकिवान बजारमा छौँ। म त कहिलेकाहीँ चाहिँ आउँथेँ होइन। अनि अब यहाँ साथी दुईजना साथीहरू चाहिँ पहिला सेकेन्ड सेभेन बस्नुभएको, त्यसले गर्दा उहाँहरूको चाहिँ एकदम यो चाहिँ जहिले भनौँ न छुट्टीमा होइन सपिङ गर्ने, भुलभुले खाने। अरे यो चाहिँ ट्रामको आखिरी स्टेसन भनेर भन्छ होइन त साउकिवानको। यहाँ एक चक्कर आउँदो रहेछ है। र अब चेन्जेसहरू त निकै भयो होला। अब तपाईँहरू पहिला जो जो 85 86 कति हो, 87 88तिर अब सेकेन्ड सेभेन बस्नुभएको छ हेर्नुहोस् है हजुर तपाईँहरू साउकिवानको टाउन भनौँ न होइन। अनि यहाँ साथीले भन्छ, एउटा मेरो नम्बरले चाहिँ, एउटा नम्बरले चाहिँ कुखुराके जाँते भन्दै लाँदै पुरा चिप्ले किरा खुवायो भन्छ है। अनि चिप्ले किरा र जाँते नचिन्ने मान्छे कस्तो खालको मान्छे भन्यो भने क्या मैले, अब हेर्दा यस्तै देख्यो, खाँदा मात्रै ठुस्स गनायो भन्छ म र खै म पनि सुर्तुङ्गै रहेछ म र होइन। अब म चाहिँ उहाँले पसाउने काम मात्रै हो। कहाँ हो बाटो थियो? तेरोको यहाँ अब यहाँको पहिला पुरा तेल काटेको हुन्छ यार, अनि के हो? अनि
30 वर्ष पछाडिको तेरो।
अनि र पनि त अनि घुमेको यसो थाहा हुन्छ नि हौ। ए ट्रामको त पहिल्यै बाटो हो त कि कस्तो हो? साथी पनि हाउरेमै घुमेको रहेछ हौ, साह्रो छ है। होइन यसो अब हामी चाहिँ लेमन ब्यारेक होइन क्याम्पतिर त्यो जाने हो। यो उकालो बाटो होला हौ, हँ? यो बाटो होइन? अहिले म साउकियानको बजारतिरै छु होइन, उकालो उकालो उकालो। अहिले यो हाम्रो पहिला दाजुभाइहरू यहाँ बस्दाखेरिको मेन सपिङ सेन्टरमै छु। उकालो चढेको छैन। हो यो दुईवटा चाइनिज ससेज मेरो साह्रै फेभरेट हो, फेरि कस्तो दामी हुन्छ हौ यो। ए झाडु किन्ने ठाउँहरू। माथि माथि डाँडो देख्छ। एक चक्कर लाग्यो मरौले। अब म साउकियानमा सर हाम्रो दाजुबहिनी उकालोबाट देखाउँदैछु हजुर। 12 बजेको लाइन माथि छ होइन एउटा चारपटे घर, त्यो चाहिँ यहाँ हाम्रो नम्बर साहबले भन्छ अफसरको क्वार्टर अरे होइन भनेर भन्छ। धर्के धर्के अफसरको क्वार्टर होइन। कता बाटो दिसुवा?
मान्छेहरू माथि चढेर माथि हाइकिङ जाने।
यो के हो? यो हाइकिङ जाने बाटो हो?
मान्छेहरू हाइकिङ त्यता।
हामी कताबाट जाने? यता जाने के जाने?
हामी त उताबाट जाने, तर मान्छेहरू यहाँको त्यहाँबाट जान्छ हेर्नु माथि डाँडामा।
कस्तो दामी रहेछ हौ है यो बाटो पनि हिँड्नुपर्ने छ हौ। हामी यताबाट हिँडौँ न त ल।
हामी त यहाँबाट माथि पुगेर त्यो माथि जाने भनेको होइन।
तिमी हिँड्ने बाटो चाहिँ यो अब क्वार्टर के अरे केमा जाँदाखेरि?
बाटै यही हो।
ऐसी यो स्कुल चाहिँ पहिल्यै थियो होला होइन?
माथिबाट क्रस, यो स्कुलहरू पुरानो, त्यो उपरबाट रोड क्रस छ क्या माथिबाट।
भनेर भन्छ हाम्रो मुखले साथीभाइहरू पटल हतियार लिएर पटल लिने बाटो चाहिँ रहेछ है अरे भनेर भन्छ है हजुर।
आउनु त त्यो के अरे पो यता चढ्यो भन्छ। पहिलाको ठाउँमा
हाम्रो यहाँ दुईजना एक्स सेकेन्ड सेभेनको गाइजहरूले पल्टन चाहिँ हामी पहिला टेन्जरकै हो, पछिबाट सेकेन्ड सेभेन फर्म भएपछि चाहिँ उहाँहरू चाहिँ यहाँ आउनुभएको।
तलै थियो यतातिर आउनु क्रस गरेर यता उकालो
यहाँ बसेर 86 ए डिसमेन्टल 88 भएको होइन सेकेन्ड सेभेन?
सक्दैन भने दाइले गरेर गएको गरेर गएको यहीँबाट छ।
88मा चाहिँ फेरि डिसमेन्टल भएर चाहिँ फेरि पल्टन फर्केको यो साथीहरू हो हाम्रो।
पर केटा अफसर मेस, अफसर मेस छ।
खोइ मेस हो त्यो उयो कर्नरको धर्केहरूको अफसर मेस। ल हेरेर आउनुहोस् है धर्केहरूको अफसर मेस होइन?
घरकै भएन ऊ त्यो ब्रिटिस अफसर मेस हो, ब्रिटिस अफसर मेस, पियोस मेस हो।
ए ब्रिटिस अफसर मेस हो। सेतो मान्छेको मेस अरे त्यो होइन। पल्टनमा चाहिँ दुईवटा मेस हुन्छ, तिनवटा मेस हुन्छ। दुईवटा मेस चाहिँ गोर्खे मेस अनि एउटा चाहिँ सेतो मेस हुन्छ होइन।
ब्रिटिस अफसर मेसमा त्यही माथि कालो थियो होइन,
त्यसले गर्दाखेरि यो चाहिँ जब पल्टने दाजुभाइहरू छ उहाँले मात्रै बुझ्नुहुन्छ।
पट्टुहरूले यहाँ पनि छोडेन रहेछ हौ।
अलिकति यो पल्टने पटको भाषाहरू जान्छ कि मेरो चाहिँ होइन।
पट्टुहरूले
त्यो जमानामा यसो युट्युबहरू स्मार्टफोनहरू थिएन होइन। अब यो फेसबुकहरू हिजो अस्ति त अनि 2005तिर फर्म भएको होइन। त्योभन्दा अगाडि त हाम्रो के थियो र, मोबाइल त थिएन। यहाँ हङकङमा चाहिँ ठुल्ठुलो व्यापारी होइन, अहिले यति लामो एक फिटको बोक्थ्यो, के रहेछ भने त्यो मोबाइल अरे। कुन चाहिँ बाटो हो यो? यता मुनिबाट
उयो बत्तीबाट क्रसिङ पर्छ क्या त्यो,
भन्छ। तिमीहरू हिँड्ने बाटो यही हो है सर्लक्कै।
त्यही हो, पल्लोपट्टिबाट आउने हो, यताबाट पनि आउँछ।
आमामामा खतरा छ नि त हौ। अनि तल जाँते भन्दै ल्याउँदै अनि चिप्ले किरा खाएर हिँड्ने बाटो यही हो।
त्यही हो,
कस्तो चिप्ले किरा र जाँते नचिन्ने भन्दा हौ साह्रो छ हौ। हौ व्यथा चर्को छ।
यो स्कुल पुरानो होइन, पहिल्यैदेखि
I think यो त पुरानो होला, कम कहिले भएको रहेछ छैन।
यो बाटो त गयो भने तर डिप वाटर चाहिँ निस्किन्छ नि होइन।
ऊ त्यो भित्रको त लिफ्ट हो।
यहाँ पनि स्कुल छ,
ए ल हजुर, यो बाटो तपाईँहरू पक्कै हिँडेको होला होइन हजुर?
सब स्कुलहरू
अब उकालो लागेर माथि
पुरै स्कुलै स्कुल छ क्या। सबभन्दा पुरानो यो एसटिके लेखेको छ नि, त्यो स्कुल चाहिँ पुरानो।
कहाँ छ एसटिके?
त्यो ऊ माथि कालो पेन्टिङ पनि नगरेको
ए अब घर त त्यही हो, तर अब स्कुलहरू चाहिँ अब चेन्ज भइरहेको छ नि त होइन है, नामहरू अथवा सरसर्ती
लेफ्ट साइडमा छ। त्यो पोलहरू अहिलेसम्म त्यही छ। ऊ पोल दुईवटा जस्तो।
कुन चाहिँ हो? तिमीले 88मा छोडेको होइन? 88मा त के गर्यो, क्लोज गरेर त्यत्तिकै 97 पछाडि चाहिँ अब पारीकोहरू बस्यो होइन? छैन होला पारीकोहरू बसेको अहिले त
पारीहरू बसेको थियो कि अहिले त खालि उनीहरूले यो एउटा होलिडे इन भन्ने बनाएको छ, छुट्टीमा गएर बस्ने पनि छ भन्छ।
गरेछ अरे। आइसी
एकदम यहाँको वेदरै भिन्दै छ क्या, डाँडा छ, शीतल होइन।
डाँडा रहेछ है।
पहिला हस्पिटल बनाउने एउटा प्लान गरेर फेरि किन बनाएन नभए साह्रो।
प्रायः जसो क्याम्पहरू के यस्तो डाँडा डाँडा बनाउँछ है गोराहरूले अलिक जाडोमा।
यो त यहाँ त हामी त गोरो हुन्छ कि न्यु टेरिटोरी जाँदाखेरि चाहिँ कालो भएर आउँछ कि केटाहरू।
त्यही त। अब हामी त्यो भित्तामा चढ्नु आँटेछौँ।
भइसक्यो साइकिल
यो बिल्डिङहरू चाहिँ थिएन अरे होइन पहिला भनेर भन्छ।
उता उता सबै देखा न
अहिले ब्लक 1 होइन, ब्लक 2।
यिनीहरू पुरै हो।
यो बाटो तपाईँहरू हिँड्ने बाटो हो। यो पछाडि ब्याकग्राउन्डमा यो हाइराइजहरू पछि
यो बिल्डिङहरू यस्तो बनेको साइकिल यो अहिले, साइकिल यो हो अहिले, अहिलेको।
साउकी 1 होइन भन्छ। पहिला चाहिँ होचो घर मात्रै थियो। अनि अब यो स्कुल चाहिँ पहिल्यै थियो भन्थ्यो। अनि अब म यतापट्टि मेरो क्यामेरा फर्काउँछु है त है। ल यता यता आइज न, यहाँ बस्नु, म तेरो चकअप दिइहाल्छु।
हामीले यहाँबाट क्रस
लियो पहिला सेकेन्ड सेकेन्ड बसेको। ल दुईजना लु, सिनियर र जुनियर होइन भाइहरू, नम्बर र भाइ।
ल हामी दुईजना बस्यौँ। हामीहरू
ल दुईजनाको चाहिँ पहिला कसरी बस्नुभयो तपाईँहरू, कति सालमा आएको?
खोइ अब त्यही फर्केर चाहिँ गइँदैन हौ।
हो ए, सबभन्दा पहिला अनि आफ्नो नाम भन्नु पऱ्यो नि त।
नाम त के भन्नु, त्यही हो।
अब होइन, अरू चिन्नेले चिन्छ, नचिन्नेले।
ए, चिन्छु, चिनिहाल्छु।
भन।
हजुर, मेरो नाम चाहिँ सरोज छत्री सन्तनाले।
एक्स टेन्जर, होइन, होइन।
सेकेन्ड।
पहिला टेन्जर, त्यसपछि सेकेन्ड सेभेन, त्यहाँ फेरि टेन्जर होइन, टेन्जर रिटायर। ल, अब यता हाम्रो भाइ अलिकति हामीभन्दा भर्खरकै हो।
म चाहिँ 83 को इन्टेक हो।
हजुर।
म चाहिँ बर्तनको। म चाहिँ जब टिडिबिजी के अरे ट्रेनिङ पेपर सकेर म डाइरेक्ट यो लेमन
पल्टनको नि होइन? डाइरेक्ट लेमन ब्यारेक हो र?
Lemon barrack, second.
टेन्जर आएको होइन र पहिला?
होइन।
ए, रेग्युलर ड्रपै यहाँ? ए, त्यहाँबाट टेन्जर।
अनि त्यहाँदेखि यहाँ 84मा हामी, 84 टु 88सम्म हामी बस्यो। त्यहाँदेखि फेरि सेकेन्ड सेभेन डिसब्यान्ड भएर चाहिँ फेरि नयाँ आफ्नो आफ्नो पल्टनमा लाग्यो।
हजुर, भन्दै गर्नुहोस्।
म टेन्जरमा गएँ। अनि त्यस्तै गरी अरू साथीहरू सबै युनिटमा।
तपाईँ रिटायर चाहिँ कहाँबाट भएको?
म रिटायर चाहिँ नो, सेकेन्ड आरजिआर।
ए, सेकेन्ड आरजिआरबाट गएको है? अच्छा, भनेपछि तपाईँहरू कति कति वर्ष बस्नुभयो यो लेमन ब्यारेकमा? लाइमन कि लेमन हो?
Lemon barrack.
Lyman होला है खासमा।
Lemon barrack. यो चाहिँ 3 वर्ष प्लस बसियो यहाँ चाहिँ।
त्यसबाटै डिसब्यान्ड भएर चाहिँ टेन्जर आएको होइन?
त्यसपछि डिसब्यान्ड भयो। त्यसपछि
अनि सुरु सुरुमा त अनि ब्रिगेड अफ गोर्खासको मान्छेहरू है अब जताचुङ्गै होला नि त है, को कहाँबाट आएको के होइन, आम्मामा होइन?
अब यो सेकेन्ड सेभेन डिसब्यान्ड हुँदाखेरि चाहिँ अब जस्तै अब ब्रिगेड अफ गोर्खासमा आफ्नो कतिवटा युनिटहरू थियो, त्यही युनिटमा आफ्नो आफ्नो डिभाइड भएर चाहिँ मान्छेहरू विभाजन भयो।
मिक्स भयो नि त, सेकेन्ड टेन्जर सेभेन सब मिक्स भएर बस्यो नि त होइन है? अनि यतिखेर ल भर्ता भयो, यतिखेर संसारबाट तपाईँलाई चिन्ने होइन, तपाईँ गाउँलेहरूले पनि हेर्दै होला होइन, कुना कुनाको नम्बरीहरू साहबहरूले पनि हेर्दै होला, नम्बरी बहिनीहरूले पनि हेर्दै होला होइन? अब उहाँलाई चाहिँ के भन्नु छ, यसो सन्देश लेमन ब्यारेकको दिनुहोस् न।
म उहाँहरूलाई चाहिँ के भन्छु भने, मेरो चाहिँ यो पहिले जुन चाहिँ एउटा जवानी अवस्थामा चाहिँ नाचेको, खेलेको, रमाइलो ठाउँ देखेको चाहिँ एकपल्ट मलाई याद आयो। र म यो ठाउँमा पुगेर फेरि एकपल्ट त्यो जवानी अवस्थाको चाहिँ फेरि एकपल्ट यहाँ सम्झाइदियो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ म साथीहरूलाई पनि के भन्दो रहेछु भन्दाखेरि, तपाईँहरूले पनि टाइम पायो भने कहिले कहिले पुरानै ठाउँमा गएर चाहिँ यसो आउनुभयो भने त्यो यादहरू आउँदो रहेछ।
घुम्न आउनु पऱ्यो है।
तपाईँहरू पनि यहाँ कतिपय मान्छेहरूले यहाँ बसेर, खेलेर, घुमेर, खाएर गएको छन् होला। तिनीहरू यसो आएर हेर्नुभयो भने जे होस्, मनमा चाहिँ अलिकति हो।
फ्ल्यासब्याक रिफ्रेस हुन्छ नि है। यस्तो रहेछ होइन जवानीमा। अब त्यो बेलाको टाइम र अहिलेको बेला, ओहो, म त यस्तो थिएछु भन्ने हुन्छ नि होइन। ल, thank you very much हजुर, व्रत भाइ, दुई तिन शब्द बोलिदिनु भएकोमा है हजुर। अब हामी फेरि अर्को माथि भेट्छौँ है हजुर, र धन्यवाद।